ल, आज इन्डिसेस घाताङ्कको क्लास 8, 9, 10 को लागि सिम्प्लिफाई। यो क्वेसन अलिकति एसईलाई एकदम इम्पोर्टेन्ट क्वेसन मध्ये पर्छ। यो क्वेसन सल्भ गर्दा सुरुमा हामीले यस्तो यो छ, यसको लागि के गर्ने भन्दा सुरुमा और 5 को पावर x into 5 को पावर 1, यो हामीलाई त इन्डिसेसको लबाट थाहा छ, ए को पावर m plus an भनेको के हो, ए को पावर m into ए को पावर n हो। यो थाहा भइसकेपछि हामीलाई यो आउँछ। यो माइनसमा चाहिँ यता अगाडि आउँदा के हुन्छ, प्लसमा 1 minus x equals to 26 और 5 को पावर x into 5 को पावर 1 प्लस यसलाई पनि सेम गरौँ, 5 को पावर 1 इन्टु 5 को power minus x equals to 26। अब यो फेरि हामीलाई थाहा ए को पावर m minus an भयो भने के हुन्छ भनेको अरे ए को पावर m upon ए को पावर n हुन्छ। यस्तै गरी और अब यो 5 1 5, 5 इन्टु 5 को पावर x plus अब यसमा के हुन्छ, यो भनेको 5 नै भयो, यो भनेपछि तल आउँछ 5 को पावर x हुन आउँछ इक्वल्स टु 26। यो भइसके पछाडि अब हामीले यसलाई के गरौँ भन्दाखेरि अब सल्भ गर्नलाई सजिलो लागि 5x equals to a मानौँ, ए एक्स वाइ जेड जे माने पनि आफूलाई सजिलो के हुन्छ त्यही मान्ने। त्यसो भइसकेपछि 5 को ठाउँमा 5 नै भयो इन्टु ए नै भयो प्लस 5 को ठाउँमा 5 नै भयो, तलपट्टि 5 को पावर x भनेको हामीले के मानेको ए, ए मानिसकियो अनि 26 को 26। त्यसो भइसकेपछि अब यसमा अब के गरौँ, एलसिएम लेखौँ। एलसिएम लेख्दा ए भयो, a into a 5a square plus 5 equals to 26। अब यो भइसक्यो भने अरू यो ए यता मल्टिप्लाई गर्न जान्छ 26a। अब यो एलाई अगाडि लिएर आउँ, अगाडि लिएर आउँदाखेरि a square minus 26a plus 5 equals to 0। अब यो चाहिँ इक्वेसन भयो, कस्तो इक्वेसन भयो भन्दा मल्टिप्लाई गर्दा 5 5 जा 25 प्लस गर्दा 26, यो त हामीलाई सजिलै आउँछ। माइनस 25 प्लस 1 मल्टिप्लाई गर्दा 25 प्लस गर्दा 26 हो, 5 equals to 0 और 5a square minus 25a minus a plus 5 equals to 0। अब यी दुईटाबाट कमन कति आउँछ, 5a common आउँछ, यसबाट रह्यो ए, यसबाट रह्यो 5, अनि यसबाट फेरि यो माइनस हुँदाखेरि एकदम ख्याल गर्नुपर्छ, यहाँ 1 केही पनि कमन नआइसकेपछि 1 आइसक्यो, a minus 5 equals to 0 और a minus 5 अनि 5a minus 1 equals to 0। अब यो भइसके पछाडि either a minus 5 equals to 0 or 5a minus 1 equals to 0, a equals to 5 or यो 5a equals to 1 भयो, a equals to 1 upon 5, यो 5 यता मल्टिप्लाई छ यता आउँदाखेरि डिभाइड भयो। अब यसो भयो भने अनि फेरि अब हामीले के गर्ने, यो a को भ्यालु 5a मा ट्रान्सफर गर्ने, 5a ए को भ्यालु a भनेको 5a हो भने ए को ठाउँमा हामीले 5a राख्न सकियो। अब यो गर्दाखेरि के हुन्छ यहाँ 5, अनि यो केही पनि पावर छैन भने माथि कति पावर हुन्छ 1। अब बेस सेम छ भने के गर्न पाइन्छ, पावर इक्वेट गर्न पाइन्छ। एक्सको भ्यालु कति हुँदो रहेछ यसरी 1। अब यसलाई पनि फेरि एक्सचेन्जिङ गरौँ, ल 5 को power x equals to 1 upon 5। अब यो तलकोलाई माथि ल्याउँदा के हुन्छ हामीलाई त थाहा छ, 5 को पावर माइनस 1 हुन्छ। अब माइनस 1 भयो भने एक्सको भ्यालु कति रहेछ माइनस 4, देयरफोर एक्सको भ्यालु कति कति रहेछ, x equals to plus or minus 1, plus 1 minus 1,